एकादशोध्याय। दान शक्ति, प्रिय बोल्नु, धीर हुनु र उचितको ज्ञान अभ्यासबाट प्राप्त हुँदैनन्। यी चार स्वाभाविक गुण हुन्। जसले आफ्नालाई छाडेर अर्काको आश्रय लिन्छ त्यो स्वयं नष्ट हुन्छ, जस्तै पापले राज्य नष्ट हुन्छ। हात्तीको मोटो शरीर छ तर पनि त्यो अंकुशको वशमा रहन्छ। के हात्तीको समान अंकुश छ? दियो बाल्न साथ अन्धकारको नाश हुन्छ। के दियो अन्धकारको समान छ? वज्रले पर्वत लडाउँछ। के वज्र जत्रै पर्वत छ? जसमा तेज विराजमान छ त्यही बलवान हुन्छ। मोटोमा के विश्वास छ र? 10,000 वर्ष कलियुग सकिएपछि विष्णुले पृथ्वीलाई त्यागिदिन्छन्। त्यसको आधा भएपछि गङ्गाजीको जलले मुक्ति दिने शक्तिलाई छाडिदिन्छन्। यसको आधा व्यतीत भएपछि ग्राम देवताले गाउँलाई त्यागिदिन्छन्। घरको काममा अत्यन्त लीन हुनेलाई विद्या हुँदैन, मासु खानेलाई दया हुँदैन, धनमा जो लोभी छ त्यसमा सच्चाइ हुँदैन र व्यभिचार गर्ने व्यक्तिमा पवित्रता हुँदैन। दुर्जनलाई धेरै प्रकारले सिकाए पनि त्यो साधुता अथवा साधुको अवस्थामा प्राप्त हुँदैन। जस्तै निमको रुखलाई जरादेखि नै दुध घिउले नै जस्तै सिचियोस् तर पनि त्यो मधुरतामा प्राप्त हुँदैन। जसको हृदयमा पाप छ अथवा तापादि छ त्यस्तो दुष्टले सयौंपल्ट तीर्थ स्नान गरे पनि शुद्ध हुँदैन। जस्तै मदिराको भाँडो आगामा जलाए पनि त्यो शुद्ध हुँदैन। जो जसको गुणको यथार्थ उत्तमतालाई जान्दैन त्यो निरन्तर त्यसको निन्दा गर्दछ। यो आश्चर्य छैन। जस्तै भिलिनीहरू हात्तीका मस्तकको मोती छाडेर राति गेडी लगाउँदछन्। संसारमा जो पुरा सालभरि सदा मौन भएर भोजन गर्दछन् ती कोटियुगसम्म नै स्वर्गलोकमा पुजिन्छन्। काम, क्रोध, लोभ, मिठो पदार्थ, श्रृङ्गार, तमासा, अति निद्रा र अति सेवा यी आठलाई विद्यार्थीले छोडिदिनुपर्दछ। कहिले पनि नजोतिएको भूमिबाट उत्पन्न भएको फल अथवा कन्दमूललाई खाएर सदा वनवासमा प्रीति गर्ने, प्रतिदिन श्राद्ध गर्ने यस्ता ब्राह्मण ऋषि कहलाउँछन्। एक छाक भोजनले सन्तुष्ट रहने, छ कर्म गर्नु, यज्ञादि गर्नु, यज्ञादि गराउनु, दान दिनु, दान लिनुमा सधैँ तत्पर रहने, ऋतु समयमा मात्रै स्त्री प्रसङ्ग गर्ने त्यो द्विज ब्राह्मण कहिन्छन्। सांसारिक कर्ममा रत भएका पशुहरूको पालन र खेती गर्ने ब्राह्मण वैश्य कहलाउँछ। जसले लाहा आदि पदार्थ, तेल, नीर, कुसुम, मह, घिउ, मदिरा, मासुको व्यवहार गर्छ त्यो ब्राह्मण शूद्र कहलाउँछन्। अर्काको कामलाई नाश गर्ने, अहंकारी, आफ्नो कामलाई मात्र साध्ने, छली, क्रोधी, बाहिर कोमल र भित्र निष्ठुर छ त्यो ब्राह्मण बिरालो कहलाउँछ। इनार, कुवा, तलाउ, बगैँचा, देवालय यिनलाई तोड्नमा जो निर्भय छ त्यही ब्राह्मण म्लेच्छ कहलाउँछ। पुण्यवानहरूले सधैँ भोजन, धन दान गर्नुपर्छ, यसको सञ्चय गर्नुहुन्न। श्रीकृष्णको, बलिको र विक्रमादित्यको कीर्ति आजसम्म पनि स्थित छ। दान, भोग आदिले रहित भई धेरै दिनदेखि सञ्चित गरेको हाम्रो मह नष्ट भयो भनी माहुरीहरू मधुनाश भएको पीरले दुवै खुट्टा रगड्छन्। इति एकादशोध्याय समाप्तम्।